हो, रेस्लिङका बादशाह भनेर चिनिने जङ्गली हाटको रेसलरले पावर बम दिएका छन्। हो, नसर्नु होला, अहिले आउनुहुन्छ सबै फोटो खिच्न, सेल्फी लिन एकजना आफन्तको आउनुहुन्छ। कृपया रिङमा नआऊ ए भाइ, रिङमा नआऊ, रिङमा नआऊ।
पहिला तपाईँलाई बधाई छ दिदी, हाम्रो मिडियाबाट तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you, thank you so much, thank you.
तपाईँले यसरी दुई तिनजना सँगै ढालिराख्नु भएको छ, के भन्नुहुन्छ यसरी फ्यानको वरिपरि तपाईँलाई माया गर्ने मान्छेहरू?
एकछिन एकछिन, यस्तो हो, मैले कहिले पनि हार मानिनँ। मैले बच्चैदेखि केही कुरामा पनि हार मानिनँ। मेरो यत्रो फ्यान फलोवर्स छ, मलाई दुखाइको भन्दा पनि इज्जतको पनि त सवाल छ नि। त्यत्रो अब म मै हुँ भन्दै आएको थिएँ होइन, मै हुँ।
एउटा लेडिजलाई यो स्थानमा पुग्दाखेरि कतिको अप्ठ्यारो पर्यो?
राम, त्यो त कुरा नगर्नु। चार पाँच ठाउँ भाँचिएको छ, जिउ पुरै भाँचिएको छ। घर सम्हाल्दै, गेम सम्हाल्दै, व्यवहार सम्हाल्दै, समाज सम्हाल्दै यहाँसम्म आउनु धेरै चुनौती छ।
आज
2020का हेभीवेट च्याम्पियनसिप र 2022का वुमन हेभीवेट बेल्ट च्याम्पियनसिप दुई दुईवटा बेल्टको दावेदार यो ड्रागनको आगमन भइसकेको छ। नेपाली झन्डा फहराउँदै आज टोखावासीलाई रेस्लिङ मार्फत मनोरञ्जन दिनको लागि आउनुभएको छ। आज यो निकै रोचक र भव्य हुने लेडी ड्रागनको राख्नुभएको छ भने अर्को कर्नरमा लेडी ड्रागनलाई राख्नुभएको छ। यति बेला नेपाली झन्डा स्वागत गर्नुभएको छ लेडी ड्रागनले। हामी निरन्तर रेस्लिङलाई जोड्न गइरहेका छौँ, जोड्न चाहन्छौँ। यति बेला र लेडी ड्रागन परेको छ। यति बेला गडी अर्थात् शरीर चेक हुँदैछ। गेम खेल्दै जाने क्रममा कुनै पनि
मोबाइलबाट खिच्छ मलाई
घटना नघट्न दिनको लागि रेफ्री लेडी ड्रागन ढुक्क हुनुहुन्छ। आज ओ my God, के हो? निकै ड्रागनको सुरुवाती फेसमै व्यापक हिटिङ आएको थियो। यति बेला मिस लिली पहिलो ड्रागन परेको थियो।
साइडबाट खिच्छु, अर्को साइड।
2020का हेभीवेट च्याम्पियनसिप र 2022का women belt championship lady dragon यति बेला परिरहेको छ। यता पछाडि पनि याद गरिदिनु है, हेर्नेहरूलाई पछाडि पनि याद गरिदिनु। यति बेला मिस पनि युडब्ल्यूले निकै लामो समयदेखि अरे अरे के भइरहेछ बाहिर बाहिर बाहिरबाट चलखेल सुरु भइरहेछ क्या हो? यति बेला सेक्युरिटी यति बेला वाल परेछ। लिएर जाउँ, लिएर जाउँ, सेक्युरिटी लिएर जाउँ, लिएर जाउँ, लिएर जाउँ, लिएर जाउँ, लैजाउँ। यति बेला लेडी ड्रागन र मिस्टर जेकेको फेरि पनि जमजार परेको छ। पार्क क्षेत्रबाट आफ्नो रेस्लिङ जगतमा छिरेका मिस्टर जेके भने कम त छैनन्। उहाँलाई थोरै मान्छेले उड्ने मान्छे पनि भन्छन्। यति बेला लेडी ड्रागन मिमीसँग खेल्न नपुगेपछि यति बेला जेकेको पासोमा परेका छन्। अरे वाह, यति बेला जेके लेडी ड्रागनसँग परेको छ, तर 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 लेडी ड्रागनले फालेका छन् है। अरे लेडी ड्रागनसँग लेडी ड्रागन निकै आक्रोशित देख्न सकिन्छ। यति बेला हो रेफ्री गजेन बान्तवा यति बेला छेक्दै हुनुहुन्छ। युजलाई मिस्टर साइनाथ आफू एउटा प्रोफेसनल करातेका खेलाडी भए तापनि तर एकदम असम्भव भएर खेलेका छन्। Oh my God! यति बेला निकै लेडी ड्रागनले रिङभित्रबाट रिङ बाहिर भएका मिस्टर साइनाइडलाई चुनौती दिएका छन्। यति कुरा याद राख, लेडी ड्रागनसँग पङ्गा नलिनु। यति बेला द युथसँग गजेन बान्तवा खेल्दै हुनुहुन्छ। हो हो, निकै नै रोचक गेम बन्नेछ। रेस्लिङका बादशाह भनेर चिनिने जङ्गली हाटका रेस्लर the youth र लेडी ड्रागनको अन्तिम खेल्ने सामना परिरहेको छ। हामी निरन्तर रेस्लिङले जोड्न चाहन्छौँ। हो हो हो, रेस्लिङका बादशाह भनेर चिनिने जङ्गली हाटको रेस्लरले पावर दिएका छन्। हो, यति बेला रेफ्रीले गेट आउट गरिदिएका छन्। कृपया सेक्युरिटी साथीहरू उहाँलाई भित्र लैजाऊ। उहाँले निकै चिटिङ झ्याली गर्नुभएको पाइयो। उहाँलाई सेक्युरिटी साथीहरूले भित्र लगिदिनु। यति बेला लेडी ड्रागनमाथि बारम्बार लगातार परेको छ। साइनाइड भने रिङ बाहिर परेका छन्। साइनाइड यति बेला यति बेला लेडी ड्रागनसँग साइनाइडको पर्नेवाला छ। सबैले छोडेर गएका छन्, तर साइनाइड मानिरहेका छैनन्। चेन फाल्यो भने मात्रै खेल्छु भनिरहेका छन्। चेन फालेको खण्डमा उहाँ खेल्नलाई रेडी हुनुहुन्छ।
को सेनाको बाटो परेको लकअपमा परेका छन्। मिस्टर साइनाइट र लेडी ड्रागनलाई लकअपमा फसाएका छन् भने उहाँले फेरि पनि आँखामा नहान्नको लागि गजेन बान्तवा आँखामा किन हानेको भन्दै हुनुहुन्छ। तर ओ my God, यति बेला मिस्टर साइनाइट पनि निकै रिसाएको देख्न सकिन्छ। तर यति बेला लेडी ड्रागनको हातमा किक प्रहार गरेका छन्। मिस्टर साइनाइट आफू क्योकुसिन करातेबाट रेस्लिङमा प्रवेश गर्नुभएका क्योकुसिनबाट यति बेला साइनाइटले गाह्रो परेको छ। गोदामा निकै भन्ने हुनु परेको छ। आँखामा किन हान्यो, मलाई हान्नु दियो भन्नुभएको निकै गाह्रो परेको छ। लेडी ड्रागनले निकै सफलतापूर्वक हिट लगाइरहेको छ। यति बेला रेफ्री गजेन बान्तवा दुवै पक्षलाई बराबर न्याय दिँदै हामी हेर्न सक्छौँ। हो, यति बेला तर रोपमा आफू बस्नको लागि रोप छुने कोसिसमा छन्। रेफ्री रोप छोइसकेको छ, रोक्नको लागि अनुरोध गर्दै हुनुहुन्छ। तर साइनाइट निकै घाइते देख्न सकिन्छ। हामी नेपाली रेस्लिङ जगतलाई अन्तर्राष्ट्रिय रूपमा खेल बनाउने प्रयासमा छौँ। यति बेला निकै पावरसँग सुप्लेक्स भएका छन्। फेरि पनि उहाँले निकै हाई सुप्लेक्स भएका छन् साइनाइटले। 1 2 3, 2 मात्र भएको छ, 2 मात्र भएको छ। ओके, 2। रेफ्री गजेन बान्तवा 2 मात्र भएको सङ्केत गर्दै हुनुहुन्छ। गोल यो साइडबाट गोल सपोर्ट गरेको, सपोर्ट गर्नु पर्यो नि। फेरि पनि साइनाइटले आफ्नो प्रहार जारी राखेका छन् लेडी ड्रागनमाथि। तर लेडी ड्रागन फेरि पनि आफ्नो प्रहार जारी राखिरहेका छन्। साइनाइटले हेर्नु पर्नेछ। ओके, मलाई थाहा छ दुई दुईवटा बेल हेरेर यत्तिकै सिक्किमको रेस्लिङ जगतलाई गिभअप दिनेवाला छैन है मिस्टर साइनाइट। अघि मलाई च्यालेन्ज दिएको होइन, लेडी ड्रागनको धुलाई भेट्यो। यति बेला लेडी ड्रागनले साइनाइटलाई निकै पावरसँग आफ्नो काँधमा लिएका छन् र 1 2। आजको यस खेलको विजय हुनुभएको छ लेडी ड्रागन। आज पोखरा भित्र यो ऐतिहासिक रूपमा। ए यता यता नआउनु, ए दाजुभाइ दिदीबहिनी यता नआउनु न, दाइ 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 यता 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 बस्नु बस्नु, छेउछेउमा बस्नु त। तपाईँहरू अलिक पर पर जानु, अलिक पर पर जानु, अलिक पर पर। तपाईँहरूले यस्तो गर्नुभयो भने गेम बिथोल्नु हाल्नु नि। कृपया सबै साथीहरू अलिक संयम भएर बसिदिनु। यहाँ तपाईँहरूकै साथी भाइ भतिजा रोशन रामबाबु रेफ्रीको हातबाट चाहिँ यो
ल भित्र जानु, भित्र जानु, भित्र रिङभित्र जानु। हो, केही हुँदैन।
आज पोखरा रेस्लिङ जगतको एउटा ऐतिहासिक दिनमा कृपया रिङमा नचढ्नु होला है, रिङमा नचढ्नु होला है। प्रेम रेफ्री प्रेम, रेफ्री प्रेम, मुना दिदीलाई लिएर तल जाउँ, तल गइदिनु होला। मुना दिदीलाई लिएर तल जानु होला, कृपया तल जानु। ए प्रेम, प्रेम, सबैलाई ब्याक लिएर जानु। हाम्रो सोर्नाको निम्ति सबैलाई ब्याक लिएर जानु, कृपया सबैलाई ब्याक दिनु। प्रेम सर, प्रेम सर, मुना दिदीलाई लिएर तल गइदिनु होला। अर्को फेरि फेरि तलै बस्नुहुन्छ। मुना दिदीलाई तल लिएर जानुहोस्, मुना दिदीलाई तल लिएर जानुहोस्, मुना दिदीलाई तल लिएर जानुहोस्। यो पोखराको माया र ऐतिहासिक ऐतिहासिक हुन्छ कि ए पोखराको साथीहरू किन कृपया हामीले यहाँ धेरै माया गरेर पाल्नुभएका दर्शक र अतिथि गणहरूलाई हामीलाई केही प्यारो र प्रमाणपत्र ल्याएको छ। हाम्रा रेस्लर साथीहरू, कृपया रेस्लर साथीहरू चाहिँ यहाँ।
सबभन्दा पहिला तपाईँलाई बधाई छ दिदी, हाम्रो मिडियाबाट तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you, thank you, thank you so much, thank you.
तपाईँले यसरी दुई तिनजना सँगै ढालिराख्नु भएको छ, के भन्नुहुन्छ यसरी फ्यानको वरिपरि तपाईँलाई माया गर्ने मान्छेहरू?
एकछिन एकछिन, यस्तो हो, मैले कहिले पनि हार मानिनँ। मैले बच्चैदेखि केही कुरामा पनि हार मानिनँ। मेरो यत्रो फ्यान फलोवर्स छ, मलाई दुखाइको भन्दा पनि इज्जतको पनि त सवाल छ नि। त्यत्रो अब मै हुँ भन्दै आएको थिएँ होइन, मै हुँ।
एउटा लेडिजलाई यो स्थानमा पुग्दाखेरि कतिको अप्ठ्यारो पर्यो?
राम त्यो त कुरा नगर्नु। 4-5 ठाउँ भाँचिएको छ, जिउ पुरै भाँचिएको छ। घर सम्हाल्दै, गेम सम्हाल्दै, व्यवहार सम्हाल्दै, समाज सम्हाल्दै यहाँसम्म आउनु धेरै चुनौती छ।
आज त तपाईँले लाखौँ मान्छेको माया पाउनु भएको छ नि, यो मायालाई कसरी सम्हालेर राख्नुहुन्छ?
म यो मायालाई म मुटुमा अटो भने मुटुमा, आँखामा अटो भने आँखामा, मेरो जहाँ जहाँ अट्छ म त्यहीँ राख्छु क्या सबैलाई। हस्, thank you, thank you.